शिक्षा बिना कुनै पनि समाज अगाडि बढ्न सक्दैन र भर्खरै पूर्ववक्ता साथी अर्थात् हाम्रो जिल्ला शिक्षा समन्वयका म्यामले भन्नुभएको जस्तै त्यो शिक्षा पनि एउटा सुसंस्कृत शिक्षा हुनुपर्यो, ज्ञानसहितको शिक्षा हुनुभयो भनेर उहाँले भन्नुभएको छ। अत्यन्तै सान्दर्भिक कुरा राख्नुभएको छ र त्यही कुरालाई भक्तपुर नगरपालिकाले अगाडि बढाइरहेका छौँ। भक्तपुर नगरपालिकाले एउटा शिक्षा सिकाइ हुनुपर्छ, शिक्षा व्यवहार हुनुपर्छ र शिक्षा सिप हुनुपर्छ भन्ने त्यो लक्ष्यमा अगाडि बढिरहेको छ। त्यसैले एउटा शिक्षालाई सिपसँग जोडेर एउटा काम गर्ने आधार बनोस् भन्ने हाम्रो चाहना छ। तब मात्र हाम्रो युवाहरू आफ्नो देशमा रहेर काम गर्न सक्छन् र आफूले उत्पादन श्रमसँग जोड्दै अगाडि शिक्षालाई उत्पादन श्रमसँग जोड्दै एउटा भविष्य उज्जवल बनाउन सक्दछ भन्ने हामीले त्यो काम अगाडि बढाइरहेका छौँ। किनभने भक्तपुर नगरपालिकाले 2056 सालदेखि नै हाम्रा अग्रज यानि कि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष श्री नारायणमान विज्यक्षज्यू, उहाँले एउटा सपना देख्नुभएको थियो शिक्षाबाट समाज परिवर्तन गर्ने। किनभने कुनै पनि एउटा समाजलाई परिवर्तन गर्नको लागि हामी लागि पर्नुपर्छ। त्यही अनुरूप 2056 सालमा उच्च शिक्षा पनि भक्तपुरबाटै पाउनुपर्छ भन्ने उद्देश्यका साथ भक्तपुर नगरपालिकाले खोपो कलेज सञ्चालन गर्यौँ र खोपो मावि, खोपो कलेज लगायत दुईवटा engineering college, Khwopa engineering college, Khwopa college of engineering गरेर 7वटा शिक्षण संस्थाहरू हामीले स्थापना गरेका छौँ र त्यहाँबाट उत्पादित भएका विद्यार्थीहरू सबैजना एउटा शिक्षा मात्रै नभएर एउटा ज्ञानसहितको शिक्षा हासिल गरेको र त्यही अनुसार देश र समाजको सेवा गरिरहेको हामीले पाइरहेका छौँ। अहिले यो वातावरणको ठुलो समस्या भएको कारणले गर्दाखेरि हामीले वातावरणीय समस्याहरू भोग्दै आइरहेका छौँ। हामीले रोग व्याधिहरू सँगसँगै बाढी पहिरोहरू पनि त्यत्तिकै भोगिरहेका छौँ। अब बाढीकै कुरा गर्नुपर्दाखेरि यो ठाउँ एउटा खोलाको छेउमा बाढीले ग्रसित हुने ठाउँ पनि मध्येको एउटा ठाउँ हो र भक्तपुर नगरको बनोट यस्तो छ कि म एकजना प्राविधिक पनि भएको कारणले गर्दाखेरि एउटा स्लोप, एउटा बहावलाई मिल्ने खालको त्यो स्लोप नभएको अथवा ग्रेडियन्ट नमिलेको भन्छ हाम्रो प्राविधिक शब्दमा भन्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो माटोहरू पानी पर्दाखेरि जुन माटो बगेर आउँछ त्यो माटो भक्तपुरको मात्रै नभएर अन्य भक्तपुर नगरसँग जोडिएका अन्य पालिकाहरूबाट पनि आउने गर्छ र अघि पूर्ववक्ता वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। र त्यस्तो कारणहरूले गर्दाखेरि भक्तपुर नगरमा यो माटो बहाव हुने, पानीलाई राम्रोसँग बग्ने एउटा वातावरण नभएको कारणले गर्दाखेरि यहाँ आएर चाहिँ थुप्रिने गरेको र त्यसले हामी सबैजनाले समस्या भोगिरहेको छ। र भक्तपुर नगरपालिकाले हरेक वर्ष खोलामा माटो झिक्नको लागि मात्र पनि करोडौँ बजेट हालिरहेको छ र हरेक वर्ष सफा गर्छौँ र फेरि वर्षायाममा फेरि माटो जम्मा भएर त्यही को समस्या चाहिँ दोहोरी नै रहेको छ। तर पनि हामीले यसलाई कहिले पनि रोकेका छैनौँ, निरन्तर रूपमा हामीले गरेका छौँ। र यो वर्ष विशेष गरेर यो असोज महिनाको 11-12 गते आएको बाढीको कारणले गर्दाखेरि ठुलो क्षति भएको कुरा अघि न आइसकेको छ र त्यसलाई मध्यनजर गरेर अहिले हामीले एउटा व्यवस्थित ढङ्गले कसरी सक्छ त्यो अनुसार हामीले माटो निकाल्ने काम र त्यो बहावलाई मिलाउने र प्राविधिक रूपमा नै लो ड्याम सिस्टमबाट एउटा कुनै निकास निकाल्नको लागि हामी कामहरू गरिरहेका छौँ, होमवर्कहरू गरिरहेका छौँ। Khwopa engineering college, Khwopa college of इन्जिनियरिङका विज्ञ साथीहरूले त्यो कामहरूमा अध्ययन अनुसन्धानहरू गरिरहेको छ र यसरी देशको सेवा गर्ने हाम्रो युवा पुस्ता तयार गर्नु अत्यन्तै जरुरी भइसकेको छ। देश युवाविहीन हुने अवस्थामा छ, त्यसलाई मध्यनजर गरेर अब सिप सहितको शिक्षा दिँदै देशमै आफ्नो माटो, आफ्नो देशको लागि सेवा गर्ने आफ्नो परिवारको लागि सेवा गर्ने युवा पुस्ता तयार गर्नुपर्ने हाम्रो अत्यन्तै ठुलो जिम्मेवारी हाम्रो काँधमा छ र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यति राम्रो अवस्था छैन। युवाहरू गएर पनि त्यहाँ आफ्नो पसिना जोगाउने छ र त्यो पनि अत्यन्तै भनौँ न यहाँ जति सजिलो छ त्यहाँ अत्यन्तै दुःखदायी हुन्छ र कसरी जान्छन् भन्ने कुरा युवा भाइ बहिनीहरूलाई थाहा नभएको होइन। त्यसैले हाम्रो ठाउँमा आफ्नो ठाउँमा आफ्नै नङ्ग्रा खियाएर आफ्नो देश, आफ्नो समाज र आफ्नो परिवारको सेवा गर्दै अगाडि बढ्ने युवा तयार गर्नुहुनेछ भन्ने कुरा मैले यस विद्यालयसँग आग्रह गरेँ र त्यही अनुसार भाइ बहिनीहरूले काम गर्नुहुनेछ र यो विद्यालयले अझ राम्रा राम्रा विद्यार्थी तयार गर्न सकुन् र यो नगरपालिकाको पाँचौँ स्थानमा भएको विद्यालय अब पहिलो स्थानमा जाने छ भन्ने पनि शुभकामना दिँदै सम्पूर्ण यस विद्यालयको परिवारलाई बधाई एवं शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
सुयोग्य नागरिक निर्माण गर्ने उद्देश्यले शिक्षण पेसामा पदार्पण गर्नुभएका तपाईँले सुयोग्य शिक्षकको रूपमा शिक्षण गर्दै आउनु भएको छ। ताली बजाउँदै गर्नुहोला सम्पूर्ण महानुभावहरू। त्यसैगरी अर्को ममिता म्याडमलाई र यो सम्मानपत्र पनि वितरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सम्मानपत्रको व्यवहार त्यही भएको हुनाले मैले अघि वाचन गरिसके भएर जोरदार ताली बजाइदिनु होला। तपाईँहरूको प्रिय, हामी सबैको प्रिय म्याडम ममिता कुमारी म्यामको लागि जोरदार ताली बजाइदिनु होला सम्पूर्ण भाइ बहिनीहरूले। किरण प्रजापति यस विद्यालयका पूर्व शिक्षक हुनुहुन्छ र उहाँको यस विद्यालयमा शिक्षण अवधि 36 वर्ष रहेको छ र यो अवधिमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको सम्मान गर्दै हामीले यो सम्मानपत्र वितरण गरेको। सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि पुनः एकचोटि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै जोरदार ताली बजाइदिनु होला। र उहाँले सेवानिवृत्त भएपछि पाउने 54,000 बराबरको चेक पनि हस्तान्तरण। 2080 सालमा A+ 3.7 GPA प्राप्त गरेर यस विद्यालयको नाम राख्न सफल हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई। जोरदार ताली पुनः एकचोटि बजाइदिनु होला। र यो चेक हस्तान्तरण गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु शिव भण्डारी भाइ स्मृति कोषबाट 5,000 गरी उहाँले 15,000 नगद पुरस्कार पाउनुभएको छ। अमन मगरलाई जोरदार ताली, धेरै धेरै बधाई छ। उहाँले पनि विजयराम प्रजापतिको तर्फबाट 10,000 र कृष्णनारायण शङ्कर कोषबाट 5,000 गरी 15,000 पुरस्कार प्राप्त गर्नुभएको छ। तालीको कन्जुसाइ नगरिकन हाम्रा अन्य भाइ बहिनीहरूको लागि पनि यो हौसला हुन सक्छ।